मध्यपूर्व पश्चिम एसियामा इजरायल, अमेरिका र इरान बीचको द्वन्द्व चर्किँदै जाँदा त्यहाँ बसोबास गर्दै आएका नेपाली व्यवसायीहरू गम्भीर सङ्कटमा परेका छन्। युएई, कतार र साउदी अरब लगायतका मुलुकमा व्यापार गर्दै आएका नेपालीहरू अहिले डर, अन्यल र आर्थिक दबावको त्रासमा छन्। ड्रोन तथा मिसाइल आक्रमणका कारण अमेरिकी सैन्य बेस आसपासको गतिविधि प्रभावित भएको छ। यसले श्रमिक तथा व्यवसायी दुवैमा असर पुर्याएको छ। धेरै कम्पनीहरूले कर्मचारीलाई बिदा दिन थालेका छन् भने कतिपय कामदार त्रासका कारण घरमै बस्न बाध्य भएका छन्। विशेष गरी पर्यटन क्षेत्रमा गम्भीर असर देखिएको छ। विश्वकै प्रमुख पर्यटकीय गन्तव्य दुबईमा पर्यटक आगमन लगभग ठप्प हुँदा होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी र ट्याक्सी व्यवसायमा निर्भर नेपालीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। युएईमा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका एक नेपाली व्यवसायीले वर्तमान अवस्था मर्नु न बाँच्नु जस्तै भएको बताएका छन्। उनका अनुसार व्यापार करिब 90%ले घटिसकेको छ। बजार सुनसान र ठूला लगानीकर्ता र ग्राहकहरू देश छोडिसकेका अवस्थामा छन्। अमेरिका र अस्ट्रेलिया जस्ता देशहरूले आफ्ना नागरिक फिर्ता लगेसँगै बजारको माग एकाएक खस्किएको छ। उद्यम विकासका लागि स्थापित खलिफा कोष र युएईको अर्थ मन्त्रालयमा समेत अपिल गरे पनि कुनै ठोस सहयोग नपाएको गुनासो त्यहाँ व्यवसाय गरिरहेका नेपालीहरूको गुनासो छ। मध्यपूर्वमा केही देशमा अभिव्यक्ति स्वतन्त्रता सीमित भएकाले व्यवसायीहरू खुलेर बोल्न समेत डराउने अवस्था रहेको बताइएको छ। युएईमा मात्र करिब 4000 नेपाली व्यवसायी प्रभावित भएको अनुमान गरिएको छ। यसैबीच खाडी मुलुकहरूमा सामाजिक सञ्जालमाथि निगरानी कडा बनाइएको छ। युएईमा नेपालीहरूका मेसेन्जर तथा च्याट समूहहरू समेत बन्द गरिएका छन्। केही दिन अघि सामाजिक सञ्जालमा भ्रामक सामग्री पोस्ट गरेको आरोपमा एक नेपालीसहित 55 जना पक्राउ परेका घटनाले त्रास अझ बढाएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार अहिलेको अवस्था अत्यन्त संवेदनशील र पीडादायी छ। पर्यटक नआएपछि होटल, रेस्टुरेन्ट चल्न सकेका छैनन्। कर्मचारीलाई बेतलबी बिदा दिनु परेको सङ्घले जनाएको छ। व्यवसाय नियमित नहुँदा नाफा त परको कुरा, दैनिक ठूलो घाटा बेहोर्नु परेको छ। व्यवसायीहरूले नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ तथा नेपाल चेम्बर अफ कमर्सलाई मध्यपूर्वमा रहेका नेपाली व्यवसायीहरूको तथ्याङ्क सङ्कलन गरी समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।